FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्।
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। पालिका चुनावमा प्रतिस्पर्धाका लागि लिडरसिप एकाडेमीमा अनिवार्य भर्ना हुनुपर्ने नेपाली कांग्रेसका सभापति गगन थापाको भनाई। दमक स्थित सेतु माडीमा बोरामा पोको पारिएको अवस्थामा महिलाको शव फेला। मोबाइलको लतले किशोर किशोरीमा ढिला सुत्ने बानीको विकास भइरहेको एक अमेरिकी अध्ययनको दाबी। र एसियाली खेलकुद महिला T20 छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित। बीएफएम बुलेटिन अब विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन थापाले आउँदो पालिका चुनावमा पार्टीबाट उम्मेद्वार हुन लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नु अनिवार्य हुने बताउनु भएको छ। नेपाल थारू संघको प्रथम महाधिवेशन उद्घाटन सत्रमा बोल्दै सभापति थापाले लिडरसिप एकाडेमीको कोर्स पूरा नगरेको नेतालाई उम्मेद्वार नबनाइने बताउनु भएको हो। उहाँका अनुसार लिडरसिप एकाडेमी भनेको नेतृत्वको छुट्टै युनिट हो, जसमा केही दिनमा खुल्ला आह्वान हुनेछ। 753वटै पालिकाको अध्यक्ष वा मेयरको पदमा प्रतिस्पर्धा गर्न अनिवार्य रूपमा लिडरसिप एकाडेमीमा भर्ना भएर कोर्स पूरा गर्नुपर्ने उहाँको भनाइ छ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आउँदो आर्थिक वर्षको बजेटमा मासिक 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने उपभोक्तालाई 5% मूल्य अभिवृद्धि कर लगाउने सरकारको निर्णयको कडा विरोध गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै घिसिङले यो निर्णय आम उपभोक्ताको हित विपरीत मात्र नभई स्वदेशमा उत्पादित स्वच्छ ऊर्जाको उपयोग बढाउने राष्ट्रिय अभियानको विरुद्ध पनि रहेको बताउनु भएको छ। झापाको दमक नगरपालिका 10 स्थित सेतु माडीमा आज बोरामा पोको पारिएको अवस्थामा महिलाको शव फेला परेको छ। रतुवा खोलाको पुलमुनि सेतो प्लास्टिकको बोरामा पोको पारिएको अवस्थामा अन्दाजी 30 देखि 32 वर्षीय एक महिलाको शव फेला परेको झापा प्रहरीका प्रवक्ता डीएसपी खगेन्द्र खड्काले जानकारी दिनुभयो। आज बिहान करिब 11 बजे स्थानीयले शंकास्पद वस्तु देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको प्रहरी टोलीले बोरा खोल्दा महिलाको शव फेला परेको हो। मृतकको हालसम्म पहिचान खोल्न नसकेको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानले उक्त महिलाको हत्या गरी अन्तैबाट ल्याएर पुलमाथिबाट फालिएको हुन सक्ने सम्भावना रहेको प्रहरीले जनाएको छ। मृतक महिलाले रातो रङको भेस्ट र जिन्सको प्यान्ट लगाएकी छिन्। उनको देब्रे हातमा ट्याटु खोपिएको छ। प्रहरीले सोही ट्याटु र हुलियाका आधारमा मृतकको पहिचान खुलाउने प्रयास गरिरहेको छ। विज्ञान संकायमा आफ्नो विशिष्ट पहिचान बनाएको विराटनगर स्थित अरनिको कलेजले कक्षा 11मा नयाँ भर्ना भएका विद्यार्थीहरूका लागि 2 दिने अभिमुखीकरण कार्यक्रम आयोजना गरेको छ। शनिबार र आइतबार गरी दुई चरणमा आयोजित कार्यक्रम मार्फत कलेजले नयाँ विद्यार्थीहरूलाई आफ्नो शैक्षिक पद्धति र वातावरणबारे जानकारी गराएको हो। विराटनगरमा आयोजित उक्त कार्यक्रममा 1253 जना विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको थियो। पहिलो दिन बायो ग्रुप र दोस्रो दिन कम्प्युटर विज्ञानका विद्यार्थीहरूका लागि छुट्टा छुट्टै सत्र सञ्चालन गरेको कलेजले जनाएको छ। किराँती सभ्यताको उद्गम स्थल तथा प्रमुख पर्यटकीय गन्तव्य साल्पा सिलिचुङ क्षेत्रको जैविक विविधता जोगाउन बृहत पर्यावरण संरक्षण अभियान सुरु गरिएको छ। सृष्टिको उत्पत्ति केन्द्र मुन्दुमको प्राण साल्पा सिलिचुङ संरक्षण हाम्रो अभियान भन्ने नाराका साथ साल्पा सिलिचुङ सरोकार संरक्षण तथा प्रवर्तन केन्द्र अन्तर्राष्ट्रिय समितिले यो अभियान थालेको हो। अभियान अन्तर्गत पहिलो चरणमा धुपी, लालीगुराँस, चिमल, गोब्रे सल्ला, लोक्ता र पतलिङ्गा लगायत विभिन्न प्रजातिका 2500 बिरुवा रोपिएका छन्। डढेलोका कारण नासिएका मुन्दुमी वनस्पतिहरूको पुनर्स्थापना गर्न र साल्पा पोखरीको पानीको मुहान संरक्षण गर्न वृक्षारोपण गरिएको समितिका कोषाध्यक्ष सङ्गीता नाछिरिङ राईले जानकारी दिनुभयो। गत जेठ 10 गतेदेखि सुरु भएको यो अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइने बताइएको छ। रोजगारको प्रलोभनमा ठगिएका र बन्धक बनेका 453 नेपालीको उद्धार गरिएको छ। दिल्ली स्थित नेपाली दूतावासले उक्त संख्यामा नेपालीको उद्धार गरिएको जनाएको हो। उनीहरूको उद्धार गर्दै रूपन्देही प्रहरीलाई बुझाइएको दूतावासले जनाएको छ। रोजगारीको नाममा प्रलोभन देखाउँदै बन्धक बनाउने कार्य बढेकाले सचेत रहन दूतावासले आग्रह गरेको छ। बिहार लगायत भारतका अन्य सहरमा बन्धक बनाउने क्रियाकलाप बढेकाले सचेत रहन दूतावासले आग्रह गरेको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौं।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौं।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौं।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौं।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अमेरिकामा गरेको एउटा अध्ययनले मोबाइलको लतका कारण किशोर किशोरीहरूमा ढिला सुत्ने बानी विकास भइरहेको देखाएको छ। युनिभर्सिटी अफ क्यालिफोर्नियाको नेतृत्वमा भएको अध्ययनमा सहभागी आधाभन्दा बढी किशोर किशोरीहरूले सुत्नु अघि कम्तीमा 1 घण्टा मोबाइलको प्रयोग गर्ने गरेको पाइएको छ। यसले उनीहरूको निन्द्रा, मानसिक स्वास्थ्य र पढाइमा नकारात्मक असर पारिरहेको जामा पेडियाट्रिक्स जर्नलमा प्रकाशित लेखलाई उद्धृत गर्दै समाचार संस्था सीएनएनले जनाएको छ। पर्याप्त निन्द्रा नपाउँदा मस्तिष्कले दिनभर सिकेका कुराहरू राम्रोसँग भण्डारण गर्न नसक्ने र भावनात्मक नियन्त्रण कमजोर हुने प्रतिवेदनमा भनिएको छ। अमेरिकन एकाडेमी अफ पेडियाट्रिक्सले किशोर किशोरीहरूलाई हरेक रात 8 देखि 10 घण्टा निद्राको सिफारिस गरेको छ। प्रतिवेदनमा विज्ञहरूले यो समस्या समाधान गर्न अभिभावकहरू आफैले राम्रो उदाहरण प्रस्तुत गर्नुपर्ने बताएका छन्। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। एसियाली खेलकुद महिला टी20 छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित भएको छ। आज भएको सेमिफाइनल खेलमा नेपाल मलेसियासँग 2 विकेटले पराजित भएको हो। नेपालले दिएको 127 रनको लक्ष्य पछ्याएको मलेसियाले 8 विकेट गुमाएर भेटाएको थियो। मलेसियाकी एल्सा हन्टरले 48 रन बनाइन्। नेपालकी रिया शर्माले 3 तथा मनिषा उपाध्याय र रुबिना छेत्रीले समान 2 विकेट लिएका थिए।
त्यसअघि क्वालालम्पुरमा टस जितेर ब्याटिङ गरेको नेपालले 6 विकेट गुमाएर 127 रन बनाएको थियो। नेपालकी कप्तान इन्दु वर्माले अभिजित 46 रन बनाइन्। मलेसियाकी विनिफ्रेड दुराई सिंगमले 2 विकेट लिएकी थिइन्। अब मलेसियाले उपाधिका लागि थाइल्यान्डसँग खेल्नेछ भने नेपालले तेस्रो स्थानका लागि चीनसँग खेल्नेछ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। पालिका चुनावमा प्रतिस्पर्धाका लागि लिडरसिप एकाडेमीमा अनिवार्य भर्ना हुनुपर्ने नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। दमक स्थित सेतुमाडीमा बोरामा पोको पारिएको अवस्थामा महिलाको शव फेला। मोबाइलको लतले किशोर किशोरीमा ढिला सुत्ने बानीको विकास भइरहेको एक अमेरिकी अध्ययनको दावी। र एसियाली खेलकुद महिला T20 छनौटको सेमिफाइनलमा नेपाल मलेसियासँग पराजित। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।